रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपाद्वारा राष्ट्रिय सभाका लागि उम्मेद्वार चयन। प्रतिनिधि सभामा पराजित पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठलाई पनि राष्ट्रिय सभामा लगिने। पश्चिमी वायुको प्रभावका कारण मुलुकका विभिन्न स्थानमा वर्षा र हिमपात। चिसो बढेपछि तराईका सर्वसाधारण र बालबालिका बढी प्रभावित। इराकमा अमेरिकाले गरेको आक्रमणका क्रममा इरानी जेनरल कसिम सोलेमानीको मृत्यु। इरानमा 3 दिन शोक दिवस मनाइने। र धनकुटामा जारी शहीद रिदामाहाङ रामलिहाङ महिला गोल्ड कप फुटबलको उपाधिका लागि विभागीय टिममा त्रिभुवन आर्मी र सशस्त्र भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सचिवालय सदस्य एवं पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठलाई राष्ट्रिय सभामा उम्मेद्वार बनाएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको सचिवालय बैठकले श्रेष्ठ सहित 16 जनालाई राष्ट्रिय सभाको उम्मेद्वार चयन गरेको हो। 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा गोर्खाको 2 नम्बर क्षेत्रमा तत्कालीन नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईसँग पराजित श्रेष्ठलाई नेकपाले राष्ट्रिय सभामा ल्याउने तयारी गरेको हो। सचिवालय बैठकले प्रदेश 1बाट इन्दु गौतम, गोपी अछामी र देवेन्द्र दाहाललाई चयन गरेको छ। यस्तै प्रदेश 2बाट तुलसा दाहाल र राधेश्याम पासवान राष्ट्रिय सभाका लागि उम्मेद्वार बन्नु भएको छ। प्रदेश 3बाट भने बेदुराम भूषाल र गंगा बेलवासे चयन हुनुभएको छ। गण्डकी प्रदेशबाट पार्टी प्रवक्ता श्रेष्ठसँगै भगवती नेउपाने उम्मेद्वार बन्नु भएको छ। यसैगरी प्रदेश 5बाट विमला घिमिरे, जगप्रसाद शर्मा र गोपाल भट्टराई चयन हुनुभएको छ। कर्णाली प्रदेशबाट मायाप्रसाद शर्मा र सुमित्रा विशी राष्ट्रिय सभाका लागि उम्मेद्वार बन्नुभएको छ। सुदूरपश्चिम प्रदेशबाट भने नेकपाले तारामान सुवार र शारदा भट्टलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय सभाको 18 सिटमध्ये 16 सिटमा महिला, दलित, अपाङ्गता तथा अल्पसंख्यक समुदायबाट समानुपातिक आधारमा उम्मेद्वार चयन गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। 2 सिटमा भने नेकपाले राजपासँग तालमेल गरेको छ।
राष्ट्रिय सभा निर्वाचन कार्यक्रम अन्तर्गत निर्वाचन आयोगले मतदाता अन्तिम नामावली आज प्रकाशन गर्दैछ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार आज अपराह्न 4 बजेसम्म सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा अन्तिम नामावली प्रकाशन गरिनेछ। राष्ट्रिय सभा निर्वाचन प्रक्रिया अनुसार आयोगले हिजो मतदाता नामावली प्रकाशन तथा दाबी विरोध उप छानबिन गरेको थियो। 20 गते मनोनयन पत्र दर्ताको समय निर्धारण गरेको आयोगले 21 गते उम्मेद्वार विरुद्ध उजुरी दिने समय निर्धारण गरेको छ। निर्वाचन आयोगले माघ 9 गते बिहान 10 देखि 4 बजेसम्म मतदानको समय तोकेको छ। राष्ट्रिय सभा निर्वाचनमा 7वटा प्रदेशका प्रदेशसभा सदस्यतर्फ 550 र स्थानीय तर्फका अध्यक्ष र उपाध्यक्ष तथा प्रमुख र उपप्रमुख गरी 1506 जना गरी कुल 2056 जना मतदाता रहेका छन्।
पश्चिमी वायुको प्रभावका कारण आज पनि मुलुकका विभिन्न स्थानमा वर्षा र हिमपात हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो क्रम पर्सीसम्म जारी रहने महाशाखाको भनाइ छ। विशेष गरी मध्य र पूर्वका उच्च पहाडी तथा हिमाली भेगमा आज हिमपातको सम्भावना रहेको मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। काठमाडौँ सहित देशका पूर्वी र मध्य क्षेत्रमा आज दिउँसो सामान्य वर्षाको सम्भावना समेत रहेको पोखरेलले बताउनुभयो। यसैबीच मुगुमा हिजोबाट पुनः हिमपात सुरु भएको छ। हिमपातले गर्दा जनजीवन कष्टकर बनेको छ। रारा, मुर्मा, सोबा, बाम लगायत क्षेत्रमा 5 इन्चभन्दा बढी हिउँ जमेको मुगु सहकर्मी राजशाहीले बताएका छन्। हिमपातका कारण गढीमाईमा मोबाइल नेटवर्क र इन्टरनेट सेवा समेत प्रभावित बनेको छ।
चिसोका कारण श्वास प्रश्वास सम्बन्धी समस्याका कारण अस्पताल भर्ना हुने बिरामीको संख्यामा वृद्धि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। पुसको दोस्रो सातासम्म 227 श्वास प्रश्वासका बिरामी अस्पताल भर्ना भएको महाशाखाले जनाएको छ। चिसोका कारण सबैभन्दा बढी बालबालिका प्रभावित भएको महाशाखाका सूचना अधिकृत घनश्याम पोखरेलले जानकारी दिनुभयो। तराईको मोरङ, कैलाली र सुर्खेतका सर्वसाधारण चिसोबाट सबैभन्दा बढी प्रभावित भएका छन्। आगोमा बस्दा धुवाले असर गर्नुका साथै सुक्खा मौसममा प्रदूषणका कारण समेत श्वास प्रश्वासको समस्यामा वृद्धि भएको महाशाखाले जनाएको छ। महामारीका रूपमा फैलिएको डेङ्गु र स्क्रब टाइफसका बिरामी भने पछिल्लो समय नदेखिएको पोखरेलले बताउनुभयो।
चालु आर्थिक वर्षको मङ्सिर महिनामा मात्र करिब 21 अर्ब रुपियाँ बराबरको इन्धन आयात भएको छ। यो अघिल्लो महिनाको तुलनामा 3 अर्ब 11 अर्ब 9 लाख 35 हजार रुपियाँले बढी हो।
भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 86 अर्ब 12 करोड 14 लाख 29 हजार रुपियाँको इन्धन आयात भएको छ। सरकारले इन्धनको आयात घटाउन विद्युतीय सवारी साधनमा जोड दिँदै आए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। इन्धनसहित सवारी साधन र मेसिनरी औजारहरूको आयात बढेसँगै मङ्सिर महिनामा मात्र मुलुकको व्यापार घाटा 1 खर्ब 30 अर्ब 95 करोड रुपियाँले बढेको छ। मङ्सिर मसान्तसम्म व्यापार घाटा 5 खर्ब 81 अर्ब 25 करोड रुपियाँ पुगेको विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रदेश 5 को मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले लुम्बिनी प्रादेशिक अस्पतालको सेवा प्रभावकारिताका विषयमा सर्वेक्षण गरेको छ। अस्पतालको सेवा प्रभावकारी नभएको गुनासो बढेपछि अनुगमन गरिएको मुख्यमन्त्री तथा मन्त्रीपरिषदका सचिव टेक नारायण पाण्डेले जानकारी दिनुभयो। दैनिक 1000 बिरामी उपचारका लागि आउने अस्पतालको सेवा प्रभावकारी नहुँदा बिरामीहरू मर्कामा परेका छन्। सर्वेक्षणमा 97% बिरामीले अस्पतालको सेवाबाट सन्तुष्ट नभएको बताएका थिए। बिरामीहरूले अस्पतालमा चिकित्सक र नर्सले गर्ने व्यवहार समेत राम्रो नभएको बताएका थिए। अस्पताल उपचार सेवा, सरसफाई, खानेपानी र फार्मेसी ल्याब सेवामा समेत प्रभाव गम्भीर नभएको देखिएको सचिव पाण्डेले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानी फौजको विशेष दस्ता कर्दर्सका प्रमुख जनरल कासिम सोलेमानीको इराकको बगदाद स्थित अन्तर्राष्ट्रिय विमानस्थल नजिक भएको आक्रमणमा परिमृत्यु भएको छ। अमेरिकी रक्षा मन्त्रालयले रकेट आक्रमण गरेको पुष्टि गर्दै सोलेमानीलाई राष्ट्रपतिको आदेशमा मारिएको बताएको छ। इराकका राष्ट्रपतिसँगको भेटका लागि बगदाद पुगेका जनरल कसिम सोलेमानी र इरान समर्थित केही नेताहरू दुईवटा कारमा विमानस्थलबाट निस्कँदै गर्दा आक्रमणमा परेको अमेरिकी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसैबीच इरानमा सोलेमानीको मृत्युप्रति दुःख व्यक्त गर्दै 3 दिन शोक दिवस मनाउने घोषणा गरिएको छ। सोलेमानीले इरानका सर्वोच्च नेता आयतुल्लाह खामेनीको विशेष पात्रका रूपमा काम गर्थे। इरानका विदेश मन्त्री जावेद जारिफले आक्रमणलाई मूर्खतापूर्ण कदमको संज्ञा दिनुभएको छ। कर्दर्स फोर्सलाई अमेरिकाले आतंकवादीको सूचीमा राखेको थियो। आक्रमणमा परी कम्तीमा 5 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। बगदादमा रहेको अमेरिकी दूतावास अगाडि भएको झडपपछि सो घटना भएको हो। अमेरिकाले पछिल्लो आक्रमणमा इरानको संलग्नता रहेको आरोप लगाएको छ।
अमेरिकाले मुलुकभर विद्युतीय चुरोटमा प्रतिबन्ध लगाएको छ। अधिकांश किशोर किशोरी विद्युतीय चुरोटको लतमा परेपछि अमेरिकाका 50वटै राज्यमा प्रतिबन्ध लगाइएको बीबीसीले उल्लेख गरेको छ। मिन्ट र फलफूलको स्वादको विद्युतीय चुरोटमा प्रतिबन्ध लागेको छ। दक्षिण कोरिया, भारत, ब्राजिलले पनि विद्युतीय चुरोटमा प्रतिबन्ध लगाइसकेका छन्। चीनमा विद्युतीय चुरोटको सेवन र बेचबिखनलाई दण्डनीय मानिन्छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। त्रिवेणी कप खुल्ला राष्ट्रिय पुरुष फुटबल अन्तर्गत सेमी फाइनलका दुवै खेल आज सुरु हुँदैछन्। पहिलो सेमी फाइनलमा त्रिवेणी युथ क्लब र समाज कल्याण भिड्दा श्री भगवती युथ क्लब काठमाडौँ र सामना युथ क्लब पनि एक अर्का विरुद्ध प्रतिस्पर्धा गर्दैछन्। लमजुङको सदरमुकाम बेसीशहर स्थित सहजे खेल मैदानमा दुवै खेल हुनेछन्। राष्ट्रव्यापी प्रतियोगितामा देशभरका 20 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्।
धनकुटामा जारी शहीद रिदामाहाङ रामलिहाङ महिला गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल आज हुँदैछ। उपाधिका लागि दुई विभागीय टिम त्रिभुवन आर्मी र सशस्त्र प्रहरीको एपीएफ भिड्नेछन्। आर्मीले सेमिफाइनल खेलमा रौतहट महिला फुटबल क्लबमाथि जित हात पार्दै फाइनल प्रवेश गरेको हो। यस्तै सशस्त्रले अर्को विभागीय टिम नेपाल पुलिसलाई सेमिफाइनलमा पराजित गरी फाइनल यात्रा तय गरेको हो। किराँत आठ पहरिया समाजको आयोजनामा तल्लो टुँडी खेलमा आज हुने फाइनल खेल दिउँसो 1:30 बजेपछि सुरु हुने आयोजकले जनाएको छ। प्रतियोगिताका विजेताले 2 लाख र उपविजेताले 1 लाख नगद प्राप्त गर्नेछन्। प्रतियोगितामा 3 विभागीय टिमसहित 8 टिमको सहभागिता रहेको आयोजक समितिका संयोजक सन्देश आठ पहरियाले जानकारी दिनुभयो। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, जस्तो बेला जुनै ठाउँ निष्पक्ष उभिदिन्छु, हर पलको साथी बनिदिन्छु।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।